वैदेशिक रोजगार बोर्ड सचिवालय र रेडियो नेपालको सहकार्यमा तयार पारिएको यो हो रेडियो कार्यक्रम वैदेशिक रोजगारी।
नमस्कार, रेडियो कार्यक्रम वैदेशिक रोजगारीमा यहाँलाई हार्दिक स्वागत छ।
यो कार्यक्रम रेडियो नेपालबाट हरेक बिहिबार बिहान 7 बजेको समाचारपछि सुन्न सकिन्छ।
विगतमा भएका श्रम रोजगारका विभिन्न विषयमा पुनरावलोकन गरी समयानुकूल बनाउने गरी सुझाव दिन गठित कार्यदलको सुझाव कार्यान्वयन कसरी होला? आज कार्यक्रममा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सहसचिव एवं प्रवक्ता गोविन्द प्रसाद रिजाल स्पष्ट पार्दै हुनुहुन्छ। मलेसिया सरकारले तत्काललाई विदेशी श्रमिक नलिने निर्णय गरेपछि नेपाली श्रमिक अब मलेसिया जान पाउँछन् कि पाउँदैनन्? शून्य लागतमा मलेसिया श्रमिक पठाइरहेको आकर्षण इन्टरनेसनल प्रालिका अध्यक्ष विष्णु केसी बुझाउँदै हुनुहुन्छ। यिनै सामग्रीसँगै महत्वपूर्ण सूचना सन्देश पनि छन्। कार्यक्रम सुनेर साथ दिनुहोला।
हे सुन सुन दिदी बहिनी, सुन दाजु भाइ, सुन्नै पर्ने कुरा छ यो विदेश जानेलाई। खेला गर्नु दलालले बेइमान गर्ला, एउटा काम भनी गयो अर्कै काम पर्ला। भरिसके परदेश नगएकै ठिक, जानै परे तालिम लिई सिक्नु एउटा सिप, जानै परे तालिम लिई सिक्नु एउटा सिप। खेतबारी छाडेर बाँझो परदेशी नभए हुन्न र, देशमै जीवन बेस हुन्छ भने परदेश नगए हुन्न र, परदेश नगए हुन्न र।
वैदेशिक रोजगार बोर्डको सचिवालय, किन परदेशमा श्रम गरौं आफ्नै देशमा।
वैदेशिक रोजगारी कार्यक्रममा अब समाचारमूलक गतिविधि।
श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले मानव संसाधन विकास सेवा एचआरडी कोरिया, इपिएस शाखा र कोरिया रिटर्नीबीच त्रिपक्षीय छलफल गरेको छ। हिजो श्रम मन्त्री डोलप्रसाद अर्यालको उपस्थितिमा मन्त्रालयमा त्रिपक्षीय छलफल भएको हो। यस्तो खालको छलफल मन्त्रालयले पहिलो पटक गरेको बताइएको छ। श्रमिकको गुनासो सिधै सम्बन्धित निकाय समक्ष राख्न छलफल गराइएको श्रम सचिव घनश्याम उपाध्यायले जानकारी दिनुभयो। छलफलमा कोरिया रिटर्नले एचआरडी कोरियाले श्रमिक छनौटमा विभेद गरेको, कोरिया रिटर्नीको फाइल रोजगारदातामा नपुर्याएको, महिला श्रमिकलाई छनौट नगरेको लगायतका गुनासा गरेका थिए। त्यसैगरी नयाँलाई मात्रै प्राथमिकता दिएको गुनासो समेत गरेका थिए। कोरिया रिटर्नीको गुनासोलाई सम्बोधन गर्दै एचआरडी कोरियाको छनौट विभागका निर्देशक क्वाकले कोरिया जाने श्रमिकको छनौटको पूर्ण अधिकार रोजगारदातामा निहित हुने बताउनुभयो। एचआरडी कोरियाले नेपाल कोरिया बीच भएको सम्झौता अनुसार श्रमिक छनौट गरी रोस्टरमा मात्रै राख्ने काम गर्दछ, तर श्रमिकको फाइल पठाउने वा श्रमिकको छनौट गर्ने प्रक्रियामा भने कुनै पनि निकायको संलग्नता नहुने स्पष्ट पार्नुभयो। कोरिया र नेपाल बीच इपिएस मार्फत कोरिया रोजगारीको लागि सन् 2007 मा सम्झौता भएको थियो। सन् 2008 देखि नेपाली श्रमिक कोरिया रोजगारीमा जान थालेका हुन्। पहिलो चरणमा 55 जना नेपाली श्रमिक इपिएस मार्फत कोरिया पुगेका थिए। कोरियाले सन् 2023 सम्म कृषि तथा पशुपालन तथा उत्पादन क्षेत्रमा नेपाली श्रमिक लैजाँदै आएकोमा अहिले सिप बिल्डिङ क्षेत्रमा पनि लैजान थालेको छ।
श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सहसचिव एवं प्रवक्ता गोविन्द प्रसाद रिजालको संयोजकत्वमा एउटा कार्यदल बनेको थियो, जसले श्रम रोजगारका विगतका निर्णयलाई अध्ययन गरी सुझाव दिने र सुझावहरू कार्यान्वयन गर्दै लैजाने भनिएको थियो। कसरी कार्यान्वयन हुँदैछ त? प्रवक्ता रिजालसँग गरिएको कुराकानी अबको क्रममा।
यहाँको संयोजकत्वमा मन्त्रालयले एउटा समिति गठन गरेको थियो।
हजुर।
विगतमा भएका निर्णयहरूलाई कसरी व्यवस्थित गर्न सकिन्छ भनेर एउटा कार्यदल बनाएको थियो। यहाँले के के कुराहरूलाई प्राथमिकता दिनुभयो?
अब हामीले तीन चारवटा कुराहरू जुन विज्ञप्तिमा पनि आइसकेको छ तिनै विषयवस्तुमा नै फोकस गरेर अध्ययन गरेका थियौँ, त्यसैमा सुझाव दिएका छौँ। त्यसमा आन्तरिक रोजगारीको कुराहरू छ, वैश्विक रोजगारलाई कसरी व्यवस्थित बनाउने भन्ने छ, पेमिस लगायतको हाम्रो सिस्टमलाई कसरी राम्रो बनाएर लैजाने भन्ने र पनि सुझावहरू दिएका छौँ। त्यस्तै वैदेशिक रोजगारमा जाने कामदारहरूलाई कसरी न्यून लागतमा हामीले पठाउन सक्छौँ, उनीहरूलाई दिने पूर्व अभिमुखीकरण तालिमलाई कसरी व्यवस्थित बनाएर लैजान सकिन्छ, अङ्ग्रेजी भाषा लगायत यसअघि उठेका जुन विषयहरू थिए त्यसलाई कसरी सम्बोधन गर्न सकिन्छ, त्यही सेरोफेरोमा रहेर हाम्रो सुझावहरू दिएका छौँ।
यहाँहरूले दिएको सुझाव मध्येमा यहाँले भनेअनुसार नै भनेपछि अङ्ग्रेजी भाषाका कुराहरू भए, तालिमका कुराहरू भए, यी कुराहरू त अनिवार्य पनि थियो, यिनीहरू लागू गरेको भए राम्रै हुन्थ्यो भन्ने प्रतिक्रियाहरू पनि एक थरीबाट आइरहेको छ नि।
हजुर हजुर, होइन, लागू गर्ने सन्दर्भमा गर्दै नगर्ने भन्ने मन्त्रालयको धारणा चाहिँ होइन। मन्त्रालयको मुख्य चासो भनेको वैश्विक रोजगारमा जाने कामदारहरूलाई कमभन्दा कम लागतमा पठाउने वातावरण कसरी निर्माण गर्न सकिन्छ, वैश्विक रोजगारको नाममा यताकता हुने गरेको भन्ने जुन ठगी लगायतका कुराहरू छन् त्यसलाई कसरी नियन्त्रण गर्न सकिन्छ, वैश्विक रोजगारलाई व्यवस्थित र मर्यादित कसरी बनाउन सकिन्छ भन्ने विषयमा मन्त्रालयले अलि बढी चासो दिएको छ। त्यसैले अब जुन कार्यक्रमहरूलाई निरन्तरता दिँदाखेरि त्यसको नतिजा सकारात्मक आउन सक्छ भन्ने छ, त्यसलाई पूर्ण रूपमा खारेज गरिएको पनि छैन। जस्तै पूर्व अभिमुखीकरण तालिमको विषयमा शुल्क, मोडालिटी लगायतका कुराहरूलाई, पाठ्यक्रम लगायतका कुराहरू निर्धारण गर्ने सम्बन्धमा छुट्टै एउटा उपसमिति गठन भएर त्यसले नै काम गरिरहेको अवस्था छ। त्यसैले सरकारवालाहरूले त्यस्ता कार्यक्रमहरू सञ्चालन गर्दाखेरि त्यसको राम्रो नतिजा आउँछ भनेका कार्यक्रमहरू हाम्रो सिकाइ र अनुभवले पनि यो कार्यक्रमहरूलाई निरन्तरता दिनुपर्छ भनेर लागेका विषयहरूका सन्दर्भमा पूर्ण रूपमा खारेज गरेको होइन। त्यसलाई हामी रिभ्यू गर्दैछौँ, पुनरावलोकन गरेर त्यसको केही मोडालिटीहरू फरक हुन सक्छ अथवा अहिले भएको शुल्कको जुन प्याटर्नहरू छ त्यो अलिकति बदलिन सक्छ। कार्यक्रमहरू हामीले जुन आवश्यक छन् त्यसलाई कार्यान्वयन गर्दै जाने हो।
जुन यहाँको संयोजकत्वमा कार्यदल गठन भएको थियो, त्यो कार्यदलले चाहिँ आफ्नो प्रतिवेदन पनि बुझाइसकेको छ। यहाँले दिएका सुझावहरू कार्यान्वयन भयो भने श्रमिकहरूलाई के फाइदा हुन्छ?
हजुर, मुख्य पाटो भनेको वैश्विक रोजगारमा जाने श्रमिकहरूले सहज किसिमले जान सक्ने वातावरणको चाहिँ निर्माण होस्, कतै ठगिने अहिलेको जुन अवस्था छ त्यसको अन्त्य भएर जाओस् र वैश्विक रोजगारीलाई व्यवस्थित र मर्यादित बनाउने सन्दर्भमा हामीले दिएका सुझावहरूले पनि केही भूमिका खेल्न सकुन् भन्ने हाम्रो अपेक्षा हो र त्यही पृष्ठभूमिभित्र रहेर हामीले अध्ययन गरेर र विभिन्न सरकारवालाहरूसँग छलफल गरेर सुझावहरू दिएका छौँ। आशा छ त्यसको कार्यान्वयन भयो भनेपछि मन्त्रालयले राखेको जुन अपेक्षा छ त्यो अपेक्षा चाहिँ हासिल हुन्छ।
वैदेशिक रोजगारीमा जाँदाखेरि 10,000 तिरेपछि पुग्ने भन्ने विगतको नियम थियो, त्यो चाहिँ व्यवहारिक रूपमा कार्यान्वयन हुन सकेको थिएन।
हजुर
यी कुराहरू पनि यहाँले समावेश गर्नुभएको छ कि?
हजुर, हाम्रो त मन्त्रालयले जुन यसअघि भएका निर्णयहरू छन् त्यसलाई कार्यान्वयन गरेर लैजानुपर्छ र अब थप केही निर्णय गर्नुपर्ने अवस्था छ भने त्यसको पनि अध्ययन विश्लेषण गरेर थप निर्णयहरू गर्ने, अब कार्यविधिहरू निर्माण गर्ने, अरू कुनै अब मोडालिटीहरू छ भने त्यो राम्रो मोडालिटीहरूलाई व्यवहारमा कार्यान्वयन गर्ने कुरामा नै हाम्रो जोड हो। अब अध्ययनको पनि पृष्ठभूमि पनि त्यसैको सेरोफेरोमा छ र हामीले पनि सुझावहरू त्यसैको सेरोफेरोमा रहेर दिएका छौँ।
वैदेशिक रोजगारीको सिलसिलामा मन्त्रालयले विगतमा एक किसिमको निर्णय गरेको थियो र सरकार परिवर्तनसँगै त्यसलाई परिमार्जन गर्नुपर्छ अथवा संशोधन गर्नुपर्छ भनेर यहाँको संयोजकत्वमा कार्यदल गठन भयो र यहाँले प्रतिवेदन पनि पेश गरिसकेको अवस्था छ।
हजुर हजुर
अब यसरी सरकार परिवर्तन हुँदै जाँदा अघिल्ला सरकारले गरेका निर्णयहरू परिवर्तन हुने हो भने फेरि वैदेशिक रोजगारीका कुराहरू, श्रमका सवालहरू काहीँ अझै गिजोलिने हुन् कि भन्ने कुराहरू पनि आइरहेका छन्, त्यस्ता कुराहरू पनि।
हजुर, होइन, अब यसमा तपाईँले राख्नुभएको चासो स्वाभाविक हो, तर एउटा कुरा के बुझ्न आवश्यक छ भने सरकार परिवर्तन हुनुभन्दा अगाडि पनि जुन विषयहरू विवादित भएका थिए त्यो विवादित विषयहरूको सन्दर्भमा त सामान्य प्रधानज्यूबाट पनि अब केही सुधारको लागि निर्देशनहरू प्राप्त भएको थियो र कतिपय विषयवस्तुहरू अब विवादकै रूपमा पनि रहेका थिए र त्यसलाई छेनुफानु गर्नुपर्ने आवश्यकता पनि थियो। त्यसैले सरकार परिवर्तन भएपछि अथवा चाहिँ अब कोही कसैलाई चाहिँ पूर्वाग्रह राखेर त्यसरी छलफल विश्लेषण भएको पनि होइन, त्यसरी अध्ययन गरेर सुझाव दिएको अवस्था पनि होइन। जुन विषयहरू पहिलेदेखि नै विवादित थिए, निर्णय गर्दाकै अवस्थादेखि नै जुन विषयवस्तुहरूको बारेमा अलिकति स्पष्ट गरेर जानुपर्ने आवश्यकता थियो त्यो विषयवस्तुलाई मात्रै समेट्न खोजेको हो। वर्तमान सरकार गठनभन्दा अगाडि भएका त धेरैवटा निर्णयहरू छन्, त्यो सबै निर्णयहरू चाहिँ खारेज भएको अथवा त्यसको चाहिँ पुनरावलोकन गर्नुपर्ने आवश्यकता भएको अथवा त्यसले चाहिँ सरकार परिवर्तन भएको कारणले त्यो निर्णयहरू अब कहीँ कतै चाहिँ लागू नगर्ने वातावरण निर्माण भएको अवस्था चाहिँ होइन। विवादित विषयहरूको सन्दर्भमा मात्रै कसरी सुधार गरेर लैजान सकिन्छ भन्ने सन्दर्भमा मन्त्रालयले चासो राखेर अध्ययनको लागि समिति बनाएको हो र समितिले पनि त्यही सेरोफेरोमा चाहिँ काम गरेको हो।
तपाई अहिले वैदेशिक रोजगार बोर्ड सचिवालय र रेडियो नेपालको सहकार्यमा तयार पारिएको रेडियो कार्यक्रम वैदेशिक रोजगारी सुनिरहनु भएको छ।
यो कार्यक्रम रेडियो नेपालको केन्द्रीय प्रसारणबाट हरेक हप्ता बिहिबार बिहान 7 बजेको समाचारपछि सुन्न सकिन्छ। साथै यो कार्यक्रम प्रादेशिक प्रसारण केन्द्र मधेस प्रदेश बर्दिवासबाट मैथिली भाषामा आइतबार साँझ 5:30 बजे र भोजपुरी भाषामा बुधबार 4:30 बजे सुन्न सक्नुहुनेछ। कार्यक्रम वैदेशिक रोजगारी रेडियो प्रोग्राम नामक युट्युब च्यानलबाट पनि सुन्न सकिन्छ।
चालु आर्थिक वर्षको 9 महिनामा रोजगारीका लागि श्रम स्वीकृति लिएर विदेश जाने नेपाली युवाको संख्या झण्डै 5 लाख पुगेको छ। वैदेशिक रोजगार विभागका अनुसार चालु आर्थिक वर्षको साउनदेखि चैत महिनासम्म 5,42,173 जनाले श्रम स्वीकृति लिएका छन्, जसमा नेपाली श्रमिकको पहिलो श्रम गन्तव्य देश संयुक्त अरब इमिरेट्स युएई भएको छ भने दोस्रो श्रम गन्तव्य देश कतार बनेको छ। सोही देशका अमीर शेख तमिम बिन हमाद अल थानीले 2 दिने नेपाल भ्रमण गरी हिजो फर्किनु भएको छ। कतारी राष्ट्र प्रमुखबाट भएको नेपाल भ्रमणले दौत्य सम्बन्ध त बलियो बनायो नै, साथमा दोस्रो गन्तव्य देश बनिरहेको कतारले आफ्नो देशमा कार्यरत नेपाली श्रमिकका सुरक्षा र सुविधाका विषयमा आगामी दिनमा अझै सकारात्मक वातावरण बनाउला भन्ने अपेक्षा गर्न सकिन्छ। यसका लागि छिट्टै श्रम सम्झौता नवीकरणका विषयमा सरकारले पहल गरोस्। मलेसिया नेपाली श्रमिकको अर्को प्रमुख गन्तव्य देश हो, तर अहिले मलेसिया सरकारले आप्रवासी श्रमिक लिन रोक लगाउने निर्णय गरेको छ। यसबाट नेपाली श्रमिकमा सीधा असर पर्ने देखिन्छ। मलेसियामा रोजगारदाता पे मोडल मार्फत श्रमिक पठाउँदै आएका म्यानपावर कम्पनीहरूमा पनि यो असर पर्छ नै। श्रमिकबाट नभई रोजगारदाताबाट नै आधा महिनाको पारिश्रमिक बापत सेवा शुल्क पाउने र श्रमिकलाई कुनै आर्थिक भार नपर्ने शून्य लागतको मोडलबाट मलेसिया श्रमिक पठाउँदै आएको आकर्षण इन्टरनेसनल प्रालिका अध्यक्ष विष्णु केसी मे महिनाभित्र श्रमिक लिइसक्ने कुरा आएको र त्यसपछि मलेसिया सरकारको निर्णयमा भर पर्ने बताउनुहुन्छ।
केही नयाँ सिस्टम र इलिगल वर्करहरू उनीहरूकोमा बढी भए हुनाले र कम्पनीहरूले जो जसलाई चाहिने हो उनीहरूले चाहिँ मे महिनाभित्रमा कामदारहरू लिइसक्नु पर्ने र त्यसपछि चाहिँ लिनको लागि उनीहरूले चाहिँ नयाँ प्रक्रिया सुरु गर्छ, त्यसपछि मात्रै लिने भनेर भनेको छ। त्यसपछि कहिले के कसरी भन्ने कुराहरू केही पनि जानकारी छैन। अब अहिलेलाई भन्दाखेरि जो नयाँ कामदारहरू हुनुहुन्छ उहाँहरू चाहिँ मे महिनाको अन्तिमसम्म मात्रै जान सक्नुहुन्छ। जो अब आउने जाने छुट्टीमा आउने यताउति अरूलाई त समस्या भएन। मे पछि त्यहाँको सरकारले एउटा एनाउन्समेन्ट गर्ला अथवा उनीहरूले एउटा केही चिजहरू ल्याउला, त्यसपछि कुन प्रक्रिया र कसरी चाहिँ कामदारहरू लिएर जाने भनेर उनीहरूले चाहिँ त्यो भनिसकेपछि हामीले त्यही फलो गरेर चाहिँ कामदारहरू पठाउनु पर्ने हुन्छ। उहाँहरूले एउटा कुरा के पनि क्लियर गर्नुभएको छ भने जसलाई कामदार चाहिन्छ कम्पनीहरूलाई तपाईँहरूले अहिले एप्लाई गर्नुहोस् र त्यो कामदारहरू चाहिँ मे महिनाभित्रमा चाहिँ ल्याइसक्नु पर्ने भनेर चाहिँ नोटिस निकालेको छ मलेसिया गभर्मेन्टले। र त्यहाँको कम्पनीहरूले अहिले चाहिँ कामदार लिएर जानुको लागि मे महिनासम्मको समय दिएको हुनाले अहिले जति पनि माइग्रेन्ट वर्करहरू हुनुहुन्छ जो विदेश जाने नेपालदेखि अरू कुनै कन्ट्रीबाट, उहाँहरू चाहिँ मे महिनाभित्रमा चाहिँ गइसक्ने भनेर चाहिँ अहिले भनेको र त्यसपछि सरकारले कुनै नयाँ एनाउन्समेन्ट, नयाँ कुन तरिका, कसरी के गर्ने, कसरी खोल्ने भन्ने कुराहरू चाहिँ केही नीतिहरू, केही कार्यक्रमहरू ल्याउला। त्यस पछाडि चाहिँ फेरि जाने प्रक्रिया चाहिँ त्यसपछि चाहिँ सुरु हुन्छ। अहिलेलाई चाहिँ भन्दाखेरि टेम्पोररी नै भन्छु म, अहिलेको लागि चाहिँ केही समयको लागि चाहिँ बन्द हुन्छ। कतिजना त हाम्रो अफिसमा पनि आउनुहुन्छ, तपाईँहरूले कहिलेदेखि पठाउन सुरु गर्नुहुन्छ, के छ अहिले नयाँ अवस्था के छ भनेर सोध्नुहुन्छ। हामीले यही भन्ने गरेका छौँ, अब अहिले चाहिँ मेसम्मको लागि चाहिँ जान सक्नुहुन्छ, पुरानो चाहिँ नयाँ त्यसपछि प्रक्रिया सुरु हुन्छ र त्यसपछि प्रक्रिया सुरु भइसकेपछि हामीहरू फेरि चाहिँ तपाईँहरूलाई खबर गर्छौँ भन्ने चाहिँ अहिले हामीले उहाँहरूलाई त्यो म्यासेज सन्देश चाहिँ दिइरहेछौँ। त्यहाँको सरकारले अहिले टेम्पोररी चाहिँ हामी लिँदैनौँ र पुरानो प्रक्रियाको जति पनि छ त्यसलाई कम्पनीहरूले चाहिँ भिसा एप्लाई गर्नुपर्ने र नयाँ चाहिँ त्यसपछि हामीले सबै कुरा अध्ययन गरिसकेपछि एउटा चाहिँ नयाँ निचोडमा पुगेर खबर गर्छौँ अथवा सूचना निकाल्छौँ र त्यसलाई फलो गरेर कम्पनीहरूले कामदार ल्याउनु पर्ने हुन्छ भन्ने किसिमको सूचना निकाले हुनाले अब अहिले सबै कामदारहरू चाहिँ जो एप्लाई गरिसक्नु भएको छ, भिसा आइसकेको छ अथवा आउँदैछ, उहाँहरू चाहिँ जान सक्नुहुन्छ। अरू मे पछाडि नै कुर्नुपर्ने हुन्छ।
यो आर्थिक वर्ष झण्डै 2000 नेपाली श्रमिकलाई शून्य लागतमा मलेसिया पठाएको संस्थाको कुरा त सुनिहाल्नुभयो।
कसैले मलेसिया रोजगारीको कुरा गरी प्रलोभनमा पार्न खोजे भर्खरै भनिएका कुरा याद गर्नुहोस् है। अन्तिममा एउटा महत्वपूर्ण जानकारी, तपाई विदेशमा हुनुहुन्छ वा तपाईको आफन्त वैदेशिक रोजगारीको सिलसिलामा विदेशमा बस्दै गर्दा कुनै मनोसामाजिक समस्यामा पर्नुभयो भनेको तनाव भइरहने, डर चिन्ताले सताउने, निन्द्रा राम्रो नलाग्ने, मन अशान्त हुने, बेचैनी छटपटाहट हुने, जिन्दगी शून्य लाग्ने जस्ता कुनै पनि मानसिक समस्यामा पर्नु भएमा सामाजिक सञ्जाल मार्फत गोप्य रूपमा परामर्श पाउन सकिन्छ है। यसका लागि 9767657387 नम्बरबाट व्हाट्सएप, इमो, भाइबरमा कुराकानी गर्न सकिन्छ। कुरा पनि गोप्य रहने र परामर्श पनि गोप्य नै रहन्छ। आफ्नो मानसिक स्वास्थ्यका बारेमा खुलेर छलफल गरौँ।
हवस् त, आजलाई कार्यक्रमका सामग्रीहरू यति नै। अर्को हप्ता फेरि श्रम रोजगार सम्बन्धी विविध सामग्री लिएर उपस्थित हुने नै छौँ। कार्यक्रमबाट सहकर्मी मनुका कुँवर र मुकुन्द भण्डारी बिदा हुन्छौँ। नमस्कार।